विक्रम सम्वत 2080 साल माघ महिनाको 17 गते बुधबारमा अभिवादन। विश्वगुरु ब्रह्मज्ञानी क्षितिशको गुरु भक्त रत्न अध्यक्ष अद्वैत प्रदीप बलराम जी सी सरस्वती, सनातन धार्मिक हिन्दू धार्मिक संस्था, हिन्दू धर्मको मुख्य स्थानीय संस्था अखण्ड सुख केन्द्र, भैरवा, लुम्बिनी प्रदेश, नेपालबाट। मोबाइल नम्बर 9847020718। निधि ध्यासनको साधनपूर्वक शुद्ध चैतन्य मात्र हामी हौँ। निधि ध्यासनको साधनद्वारा शुद्ध चैतन्य मात्रै हामी हौँ। शुद्ध चैतन्य, शुद्ध चैतन्य भनेको असत्य जड होइन, असत्य जड होइन, जड हो शरीर संसार। जड जड कसरी भने शरीर संसारलाई चेतन हामीले, चैतन्य हामीले चलायो भने चल्छ, चलाएन भने चल्दैन। शुद्ध चैतन्य जो हो सधैँ परिपूर्ण वस्तु, किनकि शुद्ध चैतन्यको नामै परमात्मा हो। शुद्ध चैतन्य भनेको अमर आत्मा, अमर आत्मा भन्नु परमात्मा भन्नु एउटै हो, पशुपतिनाथ भन्नु शिव भन्नु एउटै हो। त्यो हो शुद्ध चैतन्य। यो निराकार स्वरूप हो, निराकार स्वरूप, आकार रहित स्वरूप, शुद्ध चैतन्य। अशुद्ध होइन, सधैँ शुद्ध। अशुद्धबाट त शरीर संसार आयो, अशुद्धबाट शरीर संसार आयो, शुद्धबाट शरीर संसार आउँदैन, किनकि शुद्ध त चैतन्य हो। शुद्ध चैतन्य त के हो भन्दाखेरि अद्वितीय परिपूर्ण वस्तु, साक्षात् परमात्मा हो। परमात्मालाई त शरीर संसारको आवश्यक छैन नि, परमात्मालाई शरीर संसारको आवश्यक छैन, किनभने परमात्मा सधैँ परिपूर्ण हो, शरीर अपरिपूर्ण हो, अधुरो, अपुरो, अपूर्ण, नाशवान, विकार रूप हो शरीर भनेको त। शरीर त आज छ भोलि नहुन पनि सक्छ, यो त विकार रूप पनि जड हो। जड भनेको यसलाई चेतनले लियो भने यसको सत्ता स्फूर्ति देखिन्छ, चेतनले लिएन भने सत्ता स्फूर्ति देखिँदैन। जस्तो मरेको मान्छेमा चेतन हुँदैन, त्यसैले त्यो शरीरले सत्ता स्फूर्ति चेतनको पाउँदैन। त्यस कारणले त्यो मरेको मान्छे लडेको लडाइ हो, केराको लडेको थाम जस्तै, केरा काटेको केराको थाम जो हुन्छ लडेको, त्यस्तै हो मरेको शरीर, किन त्यहाँ चेतन छैन नि। चेतन नभएको हुनाले चेतनको शक्ति, चेतनको सत्ता त्यो मरेको मान्छेले पाउन सकेन। त्यस कारणले त्यो मान्छे बोल्दैन, हेर्दैन, हिँड्दैन, उठ्दैन, किन त्यो जड हो, किनभने चेतनको सत्ता त छैन। मर्दाखेरि चेतन त त्यो जो शरीरको आयु हो त्यो त समाप्त भयो, अनि रह्यो चेतन मात्रै। चेतन भने त परमात्मा हो, चेतन भने त अमर आत्मा हो, यो त सदाकालीन हो। त्यसैले शरीर संसार त कहिले आउँछ भन्दा जहिले चैतन्य परमात्मालाई हामी बिर्सन्छौँ, चैतन्य परमात्मालाई जब हामी लिँदैनौँ, नलिँदा के हुन्छ भने मायाले समय छोप्छ, मायाले त्यो चेतनको सत्तालाई लिन्छ त्यसले।
माया भने त कस्तो भन्दाखेरि चैतन्यको ज्ञान गरेपछि हराउने, चैतन्यको ज्ञान गरेन भने पलाइरहने। चैतन्य भनेको परमात्मा, चैतन्य भनेको परमात्मा हो, त्यो सधैँ सधैँ रहिरहन्छ, यसको मरण हुँदैन। चैतन्यको मरण कहिले पनि हुँदैन, किनभने चैतन्य त परमात्मा हो नि। चैतन्यको त जन्म हुन्न, त्यसैले मर्दैन। तर शरीर जन्मेको त्यसैले मर्छ, संसार सृष्टि भएको त्यसैले प्रलय हुन्छ। यो त कसरी उत्पन्न हुन्छ भन्दा जब चैतन्य परमात्मालाई हामी बिर्सन्छौँ, बिर्सनुबाट के हुन्छ भने मायाले ठाउँ लिन्छ। यसलाई माया, परमात्मालाई बिर्सनुलाई अज्ञान भनिन्छ, परमात्मालाई बिर्सनुलाई अविद्या भनिन्छ। अविद्या, माया, अज्ञान भन्ने एउटै स्थानीय, यसबाट सृष्टि हुन्छ, यसबाट हो शरीर संसार आउने। त्यसैले जब हामी फेरि निधिध्यासनद्वारा, निधिध्यासनको साधनद्वारा जब हामीले शुद्ध चैतन्यको अनुभव गर्छौँ, त्यो त साक्षात् परमात्माको अनुभव हो, परब्रह्म परमात्माको अनुभव हो, साक्षात् पशुपतिनाथको अनुभव हो, साक्षात् शिवको अनुभव हो। त हाम्रो स्थिति के हुन जान्छ भने शिव रूपमा स्थिति हुन जान्छ। शिव शिवा, शिव शिवा, पुरुषलिङ्ग स्त्रीलिङ्ग, शिव शिवा। हुनाले हाम्रो स्वरूप के हो भन्दाखेरि चैतन्य हो। त्यो त अमर छ नि, मर्दैन नि, किन जन्मिएको होइन, त्यसैले मर्दैन। हुनाले यस्तो जो चैतन्य, जो शुद्ध चैतन्य हो, यो निधिध्यासनको साधनद्वारा यसको प्रत्यक्ष अनुभव भइरहन्छ। प्रत्यक्ष अनुभव, किनभने खास भएको वस्तु त शुद्ध चैतन्य हो नि, सधैँ सधैँ भइरहेको शुद्ध, सधैँ सधैँ हर हालतमा भएको स्वरूप शुद्ध चैतन्य। तर हामी बिर्सन्छौँ, यसलाई लिँदैनौँ। त्यसैले मायाले ठाउँ लिन्छ, अज्ञानले ठाउँ लिन्छ, अविद्याले ठाउँ लिन्छ, अनि उसले के के देखाइदिन्छ बाहिर बाहिर, यो हो, त्यो हो, त्यो पनि हो, यो पनि हो, यो पनि हो, ऊ पनि हो, पनि सारा प्रपञ्च देखाइदिन्छ। हामी त्यो प्रपञ्चबाट मक्ख एकदम। तर मर्दा कति गाह्रो हुन्छ त्यो हामीलाई ख्याल छैन फेरि, किनभने मर्दा त सबै काम एउटा पनि काम लागेन नि त। काम नलाग्नेलाई काम छ भनेर लिइरहँदा आखिरीमा धोका पाउँछौँ हामी। त्यस कारण जो सधैँ छ त्यसलाई लिएको धोका पाइन्न। सधैँ भएको त परमात्मा हो नि। परमात्मा नै वास्तवमा आफू हो, आफू नै वास्तवमा परमात्मा हो। हामीले यहाँ बिर्सिएर डामाडोल भयो, गोलमाल भयो। फेरि मायाको शक्ति कस्तो छ भने यसले त्यो शुद्ध चैतन्यलाई देख्न दिँदै दिँदैन, किनभने शुद्ध चैतन्यलाई देख्न मायाले दियो भने त मायाको अस्तित्व समाप्त हुन्छ। त्यस कारण आफ्नो माया समाप्त हुने गरी, आफूले आफूलाई समाप्त हुने गरी त कुनै सत्य वस्तु देखाउन्न नि त। त्यसैले मायाले सत्य जो परब्रह्म परमात्मा त्यसलाई देखाउन्न, किन देखायो भने उसको नाश हुन्छ। यो अहङ्कारले भूमिका खेलेर बसेको हुन्छ। हामीभित्र त अहङ्कार बसेको छ नि, त्यो अहङ्कारले शरीर संसार देखाइदिन्छ, शुद्ध चैतन्य देखाउँदैन, निधिध्यासनको साधनतिर लगाउँदैन अहङ्कारले। किनभने लगायो भने त अहङ्कार आफ्नो नाश हुन्छ नि। अहङ्कार नाश भएपछि त शरीर संसार पनि नाश भयो। किनभने शरीर संसार कसको हो भन्दा अहङ्कारको। अहङ्कार कहाँबाट आयो? परमात्मालाई बिर्सनुबाट आयो। कहिलेसम्म यो अहङ्कारको आयु छ, शरीर संसारको आयु कहिलेसम्म छ भन्दा जहिलेसम्म यो शुद्ध चैतन्यको ज्ञान हामी गर्दैनौँ, निधिध्यासनको साधनद्वारा शुद्ध चैतन्यको जबसम्म हामी ज्ञान गर्दैनौँ, यो सधैँ सधैँ रहिरहन्छ। त्यसकारणले मोक्ष स्थानीय कुरा के हो भने यो हिन्दू धर्मको, सनातन हिन्दू धर्मको ज्ञान विभागलाई लिनुपर्छ यस्तो कुरा जान्न सुन्नलाई। हिन्दू धर्मले त तीन स्तरको कुरा बताएको छ नि। एउटा कर्मयोग देखाएको छ, कर्म गर्नुपर्छ, ईश्वरमा अर्पणपूर्वक फलको आशा इच्छा नगरिकन गरिरहनुपर्छ भन्ने जस्तो सिकाउँछ नि कर्मयोगले त। जो वेदको अर्थात् हिन्दू धर्मको यो एउटा हिस्सा यो हो कर्मयोग। तर ज्ञानको दृष्टिकोणबाट कर्मयोगको अर्थ फेरि अर्कै छ। त्यो के छ भने कर्ममा अकर्म देख्नु, अकर्ममा कर्म देख्नु, त्यस्तो छ फेरि वेदान्तको अर्थ। कर्म गर्दा पनि वास्तवमा मैले गरेको छैन भनेर देख्नु, किनकि शुद्ध चैतन्यले त काम गरे हुन्न नि। अर्को कुरा अकर्ममा कर्म देख्नु भनेको छ। अकर्ममा कर्म देख्नु भनेको के हो भने त्यो शुद्ध चैतन्य हो, शुद्ध चैतन्यको यादमा रहिरहनु हो असली कर्म भनिकन यसरी शुद्ध चैतन्य जो निध्यासनको साधनद्वारा अनुभव गर्न सकिन्छ, यसबाट अमरत्व प्राप्त हुन्छ, परिपूर्णता प्राप्त हुन्छ। यस्तो छ फेरि यो ज्ञानको अर्थ, वेदान्तको अर्थ। अनि दोस्रो भक्ति विभाग छ। भक्ति भनेको परमात्मामा समर्पित हुनु पर्यो। किन परमात्मामा समर्पित हुनु पर्यो भने हिन्दू धर्मले, वैदिकले किन धर्म गर्नुपर्छ भनेर लगायो भने परमात्मालाई देखाउनलाई। किन परमात्मालाई देखाउनु पर्यो भने हाम्रो बुद्धि त शरीरमा अडेको छ, खुब शरीर संसारले लिएको छ। हाम्रो बुद्धिले त साह्रै साह्रै गरेको छ आफ्नो शरीरलाई। शरीरै मै हुँ, शरीरै मेरो हो, शरीरै सब कुछ हो भनेर हामी मरिहत्ते गरेका छौँ शरीरको लागि। त्यस कारणले परमात्मा टाढा भएको। किन शरीरको पछि लाग्यौँ हामी? जसरी शरीरलाई सुविधा हुन्छ, जसरी शरीरले आनन्द प्राप्त गर्न सक्छ, हामी त्यसैमा मरिमेटेका छौँ। भनेपछि हाम्रो केन्द्रभूत दृष्टिकोण, सारा दृष्टि त हाम्रो शरीरमा गयो नि त, परमात्मादेखि हामी धेरै टाढा भयौँ। त्यस कारणले भक्ति योगको आवश्यक किन हो भने यथार्थ भएको वस्तु हेर बाबु, हेर नानी, परमात्मा हो, तिमी परमात्मा हो, परमात्माको नाम जप, कीर्तन गर, भजन गर, ध्यान गर आदि भनेर सिकाइयो। किनभने शरीरमा जो सत्यता बुद्धि छ त्यसलाई फर्काएर परमात्मामा लैजानलाई त भक्तियोग देखाउनु पर्यो नि। अनि भक्तियोगबाट परमात्मालाई देखाउँदा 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 मूर्ति देखाएर हुन्छ कि अनेक मूर्ति देखाएर, ब्रह्मा विष्णु महेश्वरका मूर्तिहरू देखाएर हुन्छ कि के के देखाएर हुन्छ, परमात्मातिर लगाउने यो धर्मयोग। किनभने बुद्धि शरीरमा घोप्टिएको छ नि त, शरीरपट्टि मात्रै सीमित छ नि त, त्यो ध्यानलाई त परमात्मातिर लाग्नु पर्यो नि। अनि परमात्मातिर लगेपछि के हुन्छ भने परमात्मा पाएपछि त ठुलो कुरा पाइयो, साह्रै ठुलो कुरा पाइयो। किनभने विश्व ब्रह्माण्डभन्दा असीमित महानता हो परमात्मा। यस्तो ठुलो कुरा पाएपछि त सानो कुरालाई त हामीले छोडिदिन्छौँ नि। 1000को नोट पायो भने 5-10 पट्टि हामी लाग्दैनौँ नि, 5-10 पनि नोटै हो, तर 1000को अगाडि त केही होइन नि। 1000 जस्तै परमात्मा हो। परमात्मालाई भेट्टाएपछि यो 5 रुपियाँ 10 रुपियाँको नोट जो शरीर संसार त्यसपट्टि त हाम्रो ध्यान जान्न नि, किन ठुलो कुरा भेटायौँ नि हामीले। 1000 भेटाएपछि त त्यस्ता 5-10 त कति आयो कति आयो। त्यसैले ठुलो कुरो भेटाएपछि हामीले सानो कुरालाई हामीले वास्ता गर्दैनौँ, किन ठुलो कुरा भेटायौँ नि। त्यसैलाई भक्तियोग चाहियो। अनि हामीले परमात्मालाई पाएपछि त शरीर संसारपट्टि हाम्रो दृष्टि त हल्का हुन्छ, किनभने कहाँ परमात्मा कहाँ शरीर संसार, कहाँ अविनाशी परम आनन्द परिपूर्ण परमात्मालाई छोडेर भोलि मर्ने अथवा 50-100 वर्षपछि मर्ने शरीरपट्टि त हामी लाग्दैनौँ नि। भन्नाले ज्ञान गरे पनि यो शरीर संसार व्यवहार आफ्नो आयु अवधिसम्म त हाम्रो पूर्व संस्कार भएको हुनाले यो चाहिँ नि हट्नेवाला छुट्नेवाला त छैन। यसको लागि हामीले केही चिन्ता लिनु पनि परेन, किनकि त्यही भोग्न आएको हो। हाम्रो चिन्ता चेष्टा के हुनु पर्यो भने जो निधिध्यासनले देखाएको जो हो शुद्ध चैतन्य स्वरूप, त्यसमा हाम्रो केन्द्रित हुनु पर्यो। निधिध्यासन भनेको के हो भने यो वेद वेदान्तको सर्वोच्च साधन हो, साक्षात् परमात्मा रूपले अनुभव गर्नको लागि साधन हो निधिध्यासन। यसमा श्रवण, मनन, निधिध्यासन भनिन्छ। यो उच्च स्तरको साधन हो। सुन्नुपर्छ, सुनेको कुरालाई मनन गर्नुपर्छ, मनन गरेर ठहराएको कुरालाई अनुभवमा उतार्नुपर्छ भन्ने हो। यो अनुभवमा उतार्नुपर्छ भन्ने कुरा हो निधिध्यासन। त्यसकारणले साक्षात अनुभव गरेर रहनुको नाम हो निधिध्यासन। निधिध्यासन। यस्तो निधिध्यासनको साधनद्वारा शुद्ध चैतन्य जो सधैँ सधैँ रहिरहन्छ, जो सबैको यथार्थ स्वरूप हो, यसैले आफ्नो पनि यथार्थ स्वरूप हो। यस्तो यथार्थ स्वरूपमा रहिराखेपछि के हुन्छ भने हामीहरूको जीवन मुक्ति, देह मुक्ति, अरूको दृष्टिकोणमा जीवन शरीर देखिए पनि आफ्नो दृष्टिकोणमा केवल परमात्माको दर्शन सर्वत्र भइरहेको हुन्छ, सधैँ मुक्त रूपले, परिपूर्ण रूपले। अहिले यति नै गरौँ। हरिओम तत्सत।